सो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सुदामा। आज मेरो फर्स्ट ब्लग सो सुरु गर्न गइरहेको छौँ घुमेर लाउ विथ हाम्रो ह्यान्डसम राम भाइ।
ल दाइ।
ल राम भाइसँग हजुर म जान लागेँ। सो एकछिन रेकर्ड बन्द नगर है। एकछिन हाम्रो प्यारी आमाले बोलाउनु भइसकेको छ हामीलाई। के भन्न खोज्नु भएको छ जानु पऱ्यो। रेकर्ड गरेको हो भ्लग। सो घुम्नु जानुभन्दा अगाडि नै सानो काम पऱ्यो।
तरकारी छ, भात छ, अनि
आमा भाँडा माझिरहनु भएको छ यहाँ।
दाल छ। कसलाई देखा?
सो बाई बाई आजलाई नखाने आमा।
खान्न?
भोक लागेन।
भोक लागेको छ भने खाजाहरू छ खाऊ भन्नलाई बोलाउनु भएको रहेछ, तर हामी खाजा खान्नौँ। हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। ल राम भाइ ल समय ल मासतिर एकदम बोला पनि भोलि ब्युटिफुल अनि पिस शान्ति ठाउँमा घुम्न जाँदैछौँ। बन्द नगर है। यो हाम्रो गाउँको हो, साइड देखाइदिउँ बाइकको साइडले। सो लागौँ है त अब। दायाँ बायाँ देखाइदेऊ राम भाइ गाउँ। यो हाम्रो गाउँको
मजा पो आउँदो रहेछ यार दाइ भ्लग बनाउनु त।
मजा आउँछ नि। ल हाम्रो यहाँ केरा खेती हुन्छ मकैको भन्दा पनि बढी दायाँ बायाँ हेर्न सकिन्छ। सो अलिक टाढै नै छ हामी जाने ठाउँ चाहिँ, कमल पोखरी पनि भन्छ त्यसलाई है। तर कमल फुल चाहिँ अहिले फुलेको छैन होला, सायद असार साउनतिर फुल्छ होला। त्यही पनि हामी जस्ट चेक गर्नलाई त्यहाँको शान्ति महसुस गर्न जाँदैछौँ। सो लागौँ है त। त्योभन्दा अगाडि हामी हाम्रो प्यारो मित्र अभिषेक दाईको घरमा जान्छौँ उहाँलाई भेट्नको लागि। बोलाउनु केही मिठा मिठा।
बोलाउँला नि दाइ।
खासमा अभिषेक दाईको घरमा जान लाग्दैछौँ, तर त्यो दाईले र मैले हिजो प्लान बनाएको थियौँ भोलि घुम्न जाने भनेर। तर आज न फोन छ न मेसेज छ, केही छैन। सो हामी डाइरेक्ट घरै जाँदैछौँ। हेरौँ के गर्दै हुनुहुन्छ हाम्रो प्यारो अभिषेक सर। त्यही हो, बाँकी कुरा त अब होइन, भेटेपछि थाहा हुन्छ। केटा बिमारी भयो कि है बेसी होइन।
यहाँ हाम्रो बुद्ध भगवानको मूर्ति।
हामी बुद्ध चोक आइसकेको छौँ, यसलाई बुद्ध चोक भन्छ। हाम्रो अभिषेक दाई चाहिँ यस्तो शान्त महलमा शान्त ठाउँमा बस्नुभएको छ। सो हामी आइपुग्यौँ। सो बुद्ध भगवान्लाई देखाइदिनु दामीसँग। बुद्ध भगवान् ल हेर्नुहोस्, बुद्ध भगवान् खतरा देख्नु भयो, अहिले उठेर आशीर्वाद दिनुहुन्छ जस्तो। सो बाँकी कुरा अब जाउँ। यो चाहिँ हामी घुम्न जाने बाइक है, हाम्रो घोडा
घोडा होइन, दौडिन्छ खतरा।
है। उस्तै पऱ्यो उड्छ पनि, जतनले चलाएन भने बर्बाद हुन्छ। सो अभिषेक दाईको प्यारो कुकुर यहाँ भुक्दै हुनुहुन्छ हामीलाई। ओ टोक्छ? ल हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरूलाई हाई भनिदेऊ त। ल जाऊँ अभिषेक सर, ओ अभिषेक दाई जाऊँ। को मान्छे हो? सो अभिषेक दाई यहाँ हुनुहुन्छ भित्र, हाम्रो ह्यान्डसम अभिषेक दाई। अघिदेखि कुरा गरिरहेको थिएँ मैले।
भाउजू सन्चै हुनुहुन्छ? हाम्रो भाउजू हुनुहुन्छ भित्र, आवश्यक छ। ल जाउँ अभिषेक दाई। उहाँ अभिषेक दाईको आमा हुनुहुन्छ, हाम्रो प्यारी आमा, धेरै मिहिनेत गरिरहनु भएको छ। खाजा खानुभयो?
खाएन।
अभिषेक सर उता जाँदै हुनुहुन्छ। जाउँ जाउँ। के गरे हो तिमीहरूले? खेले हो? के खेले?
ओ राम, के छ हाल खबर यार?
ल अब हामी लाग्दैछौँ हाम्रो गन्तव्यतिर। यहीँ यति हो। दाइले पैसा माग्नु भएको छ त भाउजूसँग। सो त्यस्तै हो, एकछिन सल्लाह गर्न छोडिदिउँ हामी नजाने तर्फतिर। आइज चु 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 चु।
हाम्रो पनि त यतातिर कुकुर त झुन्डिहाल्छ।
सो त्यही हो, बाँकी कुरा त के भन्नु छ र, घुम्नुपर्छ सकेसम्म होइन। सुत्न लागिसकेको थियो, त्यही पनि अब बनाइदिनु सानोतिनो भ्लग भनेर। केही भन्न छ राम भाइ भन्नु?
केही छैन, बाइकलाई पनि टल्काएर आउनुपर्छ आज, त्यही हो।
बाइक त धुने हो आज, दामी बनाउनुपर्छ। सो अभिषेक दाइलाई कुर्या कुर्या भए पनि टाइम लाग्ला जस्तो छ। ल हाम्रो बुद्ध भगवान्, ल भगवान् बोलिदिनुहोस् भन्न नि मिल्छ, तर कडा बनाए, बनाने वाले ने भी क्या बनाए। सो फाइनली अभिषेक दाई आउनु भइसकेको छ, उहाँलाई स्वागत गर्छौँ हामी। के छ अभिषेक दाई? ल ह्यान्डसेक हारौँ ल। ल
सब ठिक छ।
हाम्रो ह्यान्डसम अभिषेक दाई गार्टिस्ट हो, हामी त त्यत्तिकै हिँड्ने मात्र हो।
अब चल्ने।
ल सो हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अभिषेक दाईको प्यारा घरको घरपालुवा जनावर। आऊ राम भाइ आऊ। सो अब हामी जाँदैछौँ घुम्नलाई एकदम ब्युटिफुल प्लेसमा। केही दुई शब्द भन्नु भने भन्नु,
अब वहीँ गएर बोलिन्छ, जे बोलिन्छ वहीँ गएर बोलिन्छ।
अहिलेलाई लागौँ है त। सो हामी लागिसकेको छौँ हाम्रो डेस्टिनेसनमा।
भगाउनु त दाइ यिनीहरू भगाउँदैन।
सो मुताको चाहिँ हरियाली छ, हेर्नुहोस्, देखाइदियो दायाँ बायाँ देखाइदियो नि। यसो हल्का ब्युटिफुल प्लेस हो नि चितवनको। यो त सुरुवात हो, भित्रभित्र हो। जति माथि गयो त्यति दामी दामी ठाउँहरू देख्छ। हरियाली
भइहाल्छ नि दाइ।
चितवनको हरियाली देखाइदेऊ। यहाँबाट हाम फाल्यो भने आनन्द आउँथ्यो होला।
के हानौँ न
ल म रेकर्ड गरिदिन्छु। सो चुचु हान्नेवाला छ उहाँले।
एकचोटि के टाउको जोत्ने हो क्या, टाउको गढेर यसलाई चाहिँ फालिदिनु पर्ला जस्तो। यहाँ आइज, यहाँ आइज त, यहाँ आइज, यहाँ आइज,
कति किलोमिटर आयो हामी यहाँबाट? तर यिनीहरूले छोडेन नि त हामीलाई त।
त यहाँ आइज,
मान्छेभन्दा कुकुर इमान्दार हुन्छ भने यही हो कि।
बस त्यहाँ बस।
हाँसाएको सास फेरेर यिनीहरू। किन बोला तपाईँले?
खै किन बोला? ओए चरा त समान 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 उ
आवश्यकले बोलायो भनेर आवश्यक दाइले बोलायो। हो ठुलो बनकुखुरा करायो जस्तो छ यतातिर है।
ए ओए उ त्यो देखेन,
उयो हो रहेछ यार, भाले हो क्या यो त?
भाले रहेछ कि
खतरा भाले फेला परिसकेको जङ्गलमा।
गुलेली कसो हुन्छ गुलेली
यसो चरा मारेर हिँडेर गुलेर हान्नुले धुप ल्याएर
अभिषेक, वन कुखुरा छ क्या, वन कुखुरा यहाँ आइजाऊ। अभिषेक भाइ, यहाँ आउन, वन कुखुरा छ।
यो जङ्गलमा वन कुखुरा फेला परिसकेको छ।
कुखुरै देखाएको छैन कहाँबाट।
सिकारी आयो हाम्रो वन कुखुरा मार्ने सिकारी। एक सर्टमै हो, पुर्लुक पुर्लुक। सो अगाडि वन कुखुरा चार पाँचवटा छ। अनि केटाहरू पनि डन्ने हो वन कुखुरा हान्नलाई। सिकारीहरू पनि यहाँ चाहिँ जोडी मिलेर आयो यिनीहरू। सो वन कुखुरा यतैतिर छ, अघि मैले पनि देखाएँ यहाँबाटमा। तर थियो कि यहीँ थियो क्या, जक्केको थियो यार, त्यो 1-1.5 किलो थियो होला है। सो सिकारले वन कुखुरा देखिसकेको छ हामीले। ऊ चाहिँ कडा सिकार है। कुखुरा यतै छ, तर अघि चाहिँ देखाएको थिएँ मैले देखेन। हाम्रो केटाहरूले देखिसकेको छ। बाघ है क्या हो भनेर तर्सेर जा। हामी चाहिँ हामीले लक गरे गरेन यार।
चाबी सब त्यहीँ छ, म जान्छु है त्यहीँ।
ल राम भाइ जाऊ छिटो यार, म बिर्सेँ राम भाइ यार। सो हन्डी लक गर्न बिर्सेँ मेरो बुद्धिले, मैले भाइलाई पठाइसकेको छु। बाइक चाहिँ हराउँछ कि भन्ने टेन्सन भयो नि त यार। हन्डीले लक गर्न बिर्सेछु, पुरै मान्छे हिँडाइ नै छु। उहाँ बाइक, राम भाइ छिटो जाऊ, छिटो छिटो। बाइक फेरि लिएर गयो भने त गइहाल्यो नि यार। चाबी साबी सब छोडेर आएछ भने यहाँ झ्याक्ने। त्यहीमा त्यो किन हिँडेछ मान्छेहरू, ट्र्याक्टर ट्र्याक्टर। वन कुखुरा खोज्नु भन्ने केटाहरू हिँड्यो कता कता। लास्टमा यता न उता मुलाबारी भने त्यही जङ्गलमा झ्याक्नेहरूले एक्लै पार्दैछ। कहाँ गयो त? अभिषेक दाई कता हो? हो अभिषेक दाई, कोही पनि बोल्दैन यार। सबै अब खै फर्किसक्यो के भयो थाहा भएन है। डर त लाग्यो, निडर मान्छे हो म। सो त्यही पनि म जान्छु बाइक बाटी। भाइ एक्लैलाई फेरि कसैले थर्काएर चाबी मागेर लिएर जाला, त्यही भएर म चाहिँ लागेँ। यहाँ चाहिँ कोही पनि छैन जस्तो छ।
देख्दैन नि त। यो जङ्गलबाट निक्लिएँ म चाहिँ। हरायो यार केटाहरू त यार, बाहिर भित्र चाहिँ बोल्दैन बोल्दैन। यसो एकछिन पर्ख्यौँ है, डराएर भाग्यो भन्ने केटाहरूले फेरि। अब त बाहिर आइसक्यो, त्यस्तो केही टेन्सनै छैन। झ्याउलाएर आइदिएको म त। राम्रो यहाँ बसिरहनु बाइक कुरेर। अब एकछिन बस्छौँ हामी आरामले पर्खिँदै, एकछिन रेस्ट। राम्रो ह्यान्डसम भाइहरू आइसकेको छ साइकल चलाएर। रोक भाइ रोक एकछिन, देखाउँदैन बडी। ल भाइले के सिक्स प्याक देखाउनु लागेको तलतिर पो हेरेछ नि त। ल भाइले लोत माछा मारेर ल्याएर चाहिँ आमा के गरेर खाने हो? फ्राई गरेर खाने कि अचार बनाएर? हाँ भुटेर खाने हो? पर्खिँदा पर्खिँदा केटाहरू बल्ल निक्लेछौँ त्यहाँनिर। अब हामी जान्छौँ यहाँबाट। झ्याउ लाग्न थाल्छ एक ठाउँमा बस्दा बस्दा। सो बनकुखुरा समातेर आइसकेको छ हाम्रो दाईहरू, गाइजहरू, हाम्रो सिकारी उता हो।
भाग्यो भाग्यो भाग्यो, जरायो र अनि
भाग्यो जरा नि देख्यो हो
यत्रो थियो,
कत्रो रे? आमामा जराएर बनकुखुरा थियो अरे, तर एउटा पनि समाउन सकेन। Mission fail. दामु त फुल फुल्यायो कि हेर्न ल, फुल्दैन होला अहिले त।
त्यहाँ फुल्दैन अहिले, फुल्ने सिजनै होइन।
सो कमल फुल फुलेको हेर्ने ठुलो सपना छ। कमल फुल फुल्ने र मेरो युट्युबमा 1 मिलियन सब्सक्राइबर पुग्ने ठुलो सपना छ। अब दुइटै एकैचोटि भयो भने त धमाका हुन्छ। अब त्यस्तै हो, चल्दै जाऊँ होला नि त। लाइक सेयर सब्सक्राइब कमेन्ट हान्न चाहिँ नबिर्सौँ। बाँकी कुरा चाहिँ बाँकी नै छ। सो राति आउने प्लान पनि भइरहेको छ, तर हामी यहाँबाट चाहिँ लाग्दैछौँ आफ्नो डेस्टिनेसनमा कमलको फुल हेर्नलाई। अब
किन नफुल्नु?
अभिषेक दाई, सो मलाई लागेको थियो असार साउनमा मात्र फुल्छ भनेर, तर कमल फुल फुलिसकेको छ। एकदम ह्याप्पी डे एन्ड ह्याप्पी मोमेन्ट भन्छ कि के के भन्छ सब एकैचोटि। के भन्छ बुकालाई के लेखाएन भने?
होला। यसले चाहिँ जित्ला
सो अभिषेक दाइले चाहिँ कोही कोही ल्याएन भनेर यसो इसारा गर्नुभएको थियो, के गर्नुभयो मैले बुझिनँ। अब बाँकी कुरा त्यस्तै हो। हामी आइपुगिसकेको छौँ कमल फुल हेर्नको लागि। दुई तिनचोटि आएको थियौँ तर फुल फुलेको थिएन, तर यो पालि चाहिँ दामी भएर रहेछ।
सुदीपले अब गर्लफ्रेन्डको लागि लैजाने होला एउटा, च्याट्ट लाएर टिपेर गर्लफ्रेन्डलाई लाऊ मेरो डार्लिङ भनेर प्रपोज गर्ने होला।
अँ त्यो त लानै पऱ्यो नि, दुई खुट्टा टेकेर झम्म प्रपोज हानिदिने हो। त्यसपछि त घुम्न जानुपर्छ।
सही हो। अब यहाँ चाहिँ फुल्ने बेला भइसक्यो।
यहाँ चाहिँ फुल्न बाँकी नै छ, तर उतातिर फुलिसकेको छ। त्यो खतरा देखायो भएको र शब्दमा बयान नै है भन्दिनँ।
यहाँ त फेरि भाइरल हुन्छ नि यस्तो।
ए तर यो त के हो, कमल फुल होइन क्या हो नि,
हुन त हो, अहिले राम्रो चालले नफुलेको।
यस्तो दामी फुलेछ भन्ने कुरा म देखाउँछु, टक्क भ्यू देखाउँछु है। ओ छोट छोट मान्छेभन्दा अगाडि यो हिँडिरहेको छ, उताबाट दामी भ्यू देखाउँछु म, टक्क खतरा देखाउँछु है म। रेकर्ड गरौँ न यहाँबाट ट्याक्क कमल फुल। यो त सुरुवात हो फुल्ने है। क्यामेराको क्वालिटी नराम्रो भयो होला सायद, राम्रो देखाएन, तर रियलमा खतरा देखाएको छ क्या बाबा।
बवाल आउँदो रहेछ है।
सो यही हो। कस्तो लाग्यो कमलको फुल
बवाल बवाल।
राम भाइ, कस्तो लाग्यो? यस्तो दामी फुल खासमा टिप्नु नहुने हो। त्यहाँ दुईजना बस्नु त तपाईँहरू, यस्तो ट्याक्क दामी भ्यू नि। यता हेर ओइ, ल ल, ओइ लड्छ क्या, ल
घरमा चाहिँ कमल
ल।
अघि हामी आउँदा म
बाँकी कुरा त्यही हो। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानेर लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु। अब कस्तो लाग्छ कमेन्ट हानौँ। बाँकी कुरा अब नेक्स्ट भ्लगमा।
गर्दै गरौँला।
धन्यवाद आजको लागि, बाई बाई। त्यहाँबाट फुल देखेर यसरी बस्नु न कमल पोखरी भनेर फोटो राख्थ्यो राम भाइ एउटा। त्योभन्दा अगाडि पहिला एउटा फोटो है थम्बनेलको लागि। ल हाँस नि राम भाइ यार।
हाँसेन ल ल।
ल धन्यवाद, see you tomorrow next video.
के?
ल।